भक्तिको जसले म भक्तिको हजुरलाई थोरै परिचय दिन्छु है। जो मान्छेले भक्तको केजी क्लासमा पनि छैन अनि बडे बडे सन्त महात्माहरूलाई जज गर्छ, गुरुहरूलाई जज गर्न पुग्छ उसले, अथवा पुग्छौँ हामी, जो भक्तिको केजी क्लासमा पनि छैन। भक्त के हो सुन्नुहोस्, म शास्त्रद्वारा नै भन्छु। गोस्वामी तुलसीदासले भन्नुभएको छ, दया धर्मका मूल है, पाप मूल अभिमान, तुलसी दया न छोडिए जब तक घट में प्राण। जबसम्म यो घट भनेको यो शरीरमा प्राण रहन्छ तबसम्म दया छोड्न हुँदैन, किनकि धर्मको मूल नै दया हो। धर्मको मूल भनेको दया हो। दया छैन भने त्यो व्यक्ति मानव नै बन्न सक्दैन। जब मानव नै बनेको छैन, आसुरी स्वभावहरू, दानव स्वभावहरू भित्र छ भने उसले देखावटी गरेर जतिसुकै भक्तको देखावटी गरे तापनि ऊ भक्तमा गनिँदैन। सुन्नुहोस्, भक्त हुनलाई के के गर्नुपर्छ, कतिवटा स्टेज पार गरेर जानुपर्छ भक्त हुनलाई। पहिला मानव बन्नु पर्यो, दया हुनु पर्यो। अनि दया नै धर्मको मूल हो, मूल स्रोत। जसरी हामी पैसाको आय स्रोत खोज्छौँ नि, विभिन्न प्रकारले हुन्छ, बिजनेस गर्नु, खेती गर्नु, के के गर्नु होइन, गौपालन गर्नु, दुध बेच्नु, विभिन्न स्रोत हुन्छन्। जसरी पैसाका स्रोतहरू हुन्छन्, पैसा कमाउने स्रोत हुन्छन्, त्यस्तै जे जे चिजको पानीको स्रोत हुन्छ होइन, एक ठाउँ हुन्छ नि पानीको स्रोत, त्यहीँबाट पानी कलेक्सन गरिन्छ जस्तै जमिन मुनिबाट। त्यसै गरी धर्मको मूल स्रोत भनेको दया हो। दया नभइकन व्यक्ति धार्मिक हुन सक्दैन र धार्मिक र मानवको मुख्य लक्षण एउटा हुन्छ नि, के भन्छ त्यसको, त्यो स्वभाव भनेको धर्म हो। त्यो छैन भने त्यो मानव बन्न सकेन। क्रमशःसँग सुन्दै जानुहोस्, दया नभइकन धर्म आउँदैन, धर्म नभइकन व्यक्ति मानव बन्दैन। मानवको ढाँचामा त हुन्छ ऊ, सम्पूर्ण मानवको ढाँचामा हुन्छ, स्वरूपमा हुन्छ, तर उसको स्वभावले असुर हुन्छ ऊ। असुर भनेको नै स्वभाव हो। कुनै सिङ जुरो निस्केको, त्यो भाला बोकेको कालो त्यस्तो होइन, त्यो त उसको स्वभावले गर्दा उसलाई हामीले त्यसरी परिकल्पना गऱ्यौँ। रावण सुन्दर थियो नि, तर स्वभाव असुरी भएको हुनाले उसलाई आसुर भनियो, असुर भनियो, असुर स्वभावमा आउँछ। यसरी दया नभइकन धर्म हुँदैन। अब धर्म भइसकेपछि के हुन्छ त, हामी बिस्तारो मानव हुन्छौँ, मानवले गर्नुपर्ने कार्यहरू गर्दै जान्छौँ। अनि बिस्तारै काम, क्रोध, लोभ, मोह, मात्सर्य यी सबलाई हामी जित्दै जान्छौँ। कसको सङ्गत गरेर? त्यो पनि एक्लै होइन, हाम्रो आफ्नो जो गुरु छ, गुरुको सामिप्यमा बसेर, सन्तहरूको सामिप्यमा बसेर, साधुहरूको सामिप्यमा बसेर, सन्तहरूको सामिप्यमा बसेर अनि हामीले साधना गर्न थाल्यौँ, उहाँहरूसँग सङ्गत बढाउन थाल्यौँ, सत्सङ्ग गर्न थाल्यौँ भने हामीमा काम, क्रोध, लोभ, मोह रूपी यी असुरहरू भागेर जान्छन्। अनि हामीलाई प्राप्त हुन्छ चार पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष। अनि धर्म भइसकेपछि हामी अर्थ कमाउँछौँ। कसरी? धर्म सङ्गतले। हामी कुनै आपराधिक तरिकाले, कुनै चोरी ठगी, कुनै यस्तो प्रकारले अमर्यादित तरिकाले, आपराधिक तरिकाले हामी धन आर्जन गर्दैनौँ। धर्म भएपछि धार्मिक तरिकाले हामी अर्थ कमाउँछौँ। अनि त्यो धार्मिक अर्थबाट के हुन्छ, हाम्रा कामनाहरू पूर्ण गर्छौँ। आफ्ना जे जे कामना छन्, सांसारिक कामनाहरू हाम्रा पुरा हुँदै जान्छन्। अनि यता धर्म तरिकाले कमाएको धनले के हुन्छ त, मोक्ष प्रदान गर्छ। तर यी चारवटा पुरुषार्थलाई पनि जित्न सक्ने केवल भक्ति हुन्छ। भक्ति जब हामी धर्म उन्मुख हुन्छौँ, यी चारै चिजलाई पनि हामी जित्दै जान्छौँ। हामीलाई न मोक्षको कामना रहन्छ, न कामना, न कुनै संसारको कामना रहन्छ, न कुनै हामीलाई अर्थको कामना रहन्छ। केवल हामीलाई धर्म, हामी धर्म त भइसकेकै छौँ। त्यसै पनि जब हामी यति भइसकेपछि अब हामीले कामना रहित जब हामी निष्काम हामी बन्छौँ अनि हामी भक्तितिर उन्मुख हुन्छौँ। भगवानमा अगाध प्रेम, अगाध अनेक प्रकारका लक्षणहरू देखा पर्न थाल्छन्। सबलाई समभावले हेर्ने, तपाईँलाई जतिसुकै माया गर्ने व्यक्ति होस्, तपाईँलाई अँगालो मारेर काँधमा हालेर हिँड्ने व्यक्ति होस्, चाहे तपाईँलाई बाटोमा हिँड्दा हिँड्दै ढुङ्गा पत्थर हान्ने व्यक्ति होस्, चाहे तपाईँलाई गाली गर्ने व्यक्ति होस्, तपाईँलाई देख्न नसक्ने व्यक्ति होस्, यो दुवैलाई उसले एक समभावमा देख्न थाल्छ। द्वेष राख्दैन, कोही प्रति पनि न द्वेष हुन्छ न भित्र कपट रहन्छ। यो सबै चिज रहित भइसकेपछि अनि हामी भक्तिमा, जसरी असुर कुलमा जन्मेका प्रहलादजीलाई भएको थियो, आफ्ना पिताले त्यति बिना उहाँलाई प्रताडित गर्दा पनि, त्यति बिना कष्ट दिँदा पनि पिताको लागि नै सोच्नु भएको थियो, उहाँले कुनै द्वेष थिएन। अन्तिममा भगवान्ले प्रहलाद तिमी के माग्छौ माग भन्दाखेरि, प्रभु म जसको कुलमा जन्मे, जो मेरा पिता भए, जसको द्वारा मैले संसार देखेँ, चाहे जतिसुकै अधर्मी हुन् तर पनि उनको अधोगति नहोस् है प्रभु, यो प्रकारले माग गरेका थिए। जसरी ध्रुवजी भक्त हुनुहुन्थ्यो, उहाँले आफ्नै सौतिनी आमा जसको कारणले यति सानो उमेरमा गएर कठोर तपस्या गरेर भगवान श्रीहरिलाई प्राप्त गरेर आउने बित्तिकै तिनै कठोर शब्द प्रहार गर्ने सौतिनी आमाको चरण स्पर्श गर्न पुग्नुभयो, आफ्ना पिताजीको चरण स्पर्श गर्न पुग्नुभयो, किनकि समभावमा रहनुभयो। जब यो भावमा रहन्छ अनि ऊ भक्त कहलाउन थाल्छ। अनि उसलाई कसैले आफैले भक्तिको उपमा दिइराख्नु पर्दैन। म भक्त हुँ, म त यस्तो भक्त हुँ, म त फलानाको अनन्य भक्त हुँ, यो गुरुको अनन्य भक्त हुँ भनेर उसले आफ्नो ट्याग झुनाइराख्नु पर्दैन। ऊ अलरेडी भक्त भयो। जसरी प्रेमानन्दजी महाराज श्रीधाम वृन्दावनका सन्त हुनुहुन्छ, सबलाई समभावले हेर्नुहुन्छ, कसैसँग रिस द्वेष राग केही पनि छैन। यसरी भक्त भनेको त यो हो। प्रहलादजी हुनुहुन्थ्यो, ध्रुवजी हुनुहुन्थ्यो, भक्तिमती मीराबाई हुनुहुन्थ्यो, नामदेव हुनुहुन्थ्यो, गोस्वामी तुलसीदासजी हुनुहुन्थ्यो। भक्त भनेका त यो प्रकारका, जसरी अहिले प्रेमानन्दजी महाराज हुनुहुन्छ, यसरी अनुजाचार्य हुनुहुन्छ, यी भक्तमा गनिन्छन्। आफ्नो लागि होइन, अरूको लागि घोटिराख्नु भएको छ। भक्त भनेको त यो सात्विक गुणहरू देखा पर्न थाल्छन् उनीहरूमा, अनि भक्त हुन्छ। अनि मनमा कुडा कपडा कपडा होइन, हरेक प्रकारका द्वेष कल्मस कपट रास रिस राग लिएर म भक्त हुँ भनेर कसले पत्याइदिन्छ र? अनि त्यो पत्याउने कुरा त्यो त भगवान्लाई पनि हामीले चिटिङ गरेको हुन्छ। यो अनन्त कोटि ब्रह्माण्डका रचयिता श्रीकृष्णलाई थाहा छैन को भक्त हो भनेर, कसको हृदय कस्तो छ भनेर उहाँलाई थाहा छैन र? एक सामान्य चतुर व्यक्तिले पनि थाहा पाउँछ कि, एक कन्भर्सेसनमा थाहा पाउँछ कि यसको हृदयमा के छ भनेर। अनन्त कोटि ब्रह्माण्ड नायकलाई हामी चिटिङ गर्न, झाँसामा राख्न, उसलाई ढाँट्न, छल्न हामी सक्छौँ र? त्यसैले भक्त व्यक्तिले त कसैलाई न राग गर्छ न द्वेष गर्छ। र आफआफ्ना गुरुका आफ्ना आफ्ना परम्परा हुन्छन्, आफ्ना आफ्ना गुरुको आफ्नो आफ्नो पद्धति हुन्छ। कुनै गुरुले कसरी साधना गराउनुहुन्छ, कुनै गुरुले कसरी साधना गराउनुहुन्छ। बीचमा अनुयायीहरूले जज गर्ने हामीमा त्यो क्षमता कहाँबाट आयो? जब हामी त्यो क्षमतावान बन्छौँ, हामीले गुरुलाई चुज गर्ने हो र महापुरुषहरूलाई हामीले औँला उठाउन सक्छौँ? महापुरुषहरूमा माथि हामी जज गर्न सक्छौँ? हामी त्यति पराकाष्ठको भइसकेका छौँ र? म सुन्छु कहिलेकाहीँ व्यक्तिहरूको भावनाहरू पनि कहिलेकाहीँ देखिराखेको हुन्छु, हाम्रो गुरु त त्यस्तो, तपाईँको गुरु त्यस्तो, यो गुरु, गुरु भनेको गुरु हो, हाम्रो र तिम्रो। गुरुले सधैँ भगवान् गोविन्दसँग लगेर मिलाउँछ, हाम्रो तिम्रो भन्ने कुरै भएन। हो, आफूलाई दीक्षा दिने गुरु गुरु हुन्छ, आचार्य हुन्छ, तर शिक्षा दिने सबै गुरु हुन्छन्। कुनै गुरुमाथि पनि औँला उठाउनु, प्रश्न चिन्ह लगाउनु, गुरुमा हस्तक्षेप गर्नु, गुरुको बारेमा नराम्रो बोल्नु अथवा गुरुको बारेमा टिक्का टिप्पणी गर्नु, त्यो स्थितिमा पुगेको व्यक्ति को छ र अहिले? पुगेको व्यक्तिले त गर्दै गर्दैन। एक गुरुले अर्को गुरुको सम्मान गर्छ। जसरी कृपालुजी महाराजले चार जगत गुरुहरूको जहिले पनि बयान गर्नुहुन्छ, जगत गुरुहरूको, र यता रामानुज श्री मार्गहरूले पनि सबै गुरुहरूलाई सम्मान गर्नुहुन्छ। सबैले सबैलाई सम्मान गरेको छ, सम्मान गरेर नै हिँड्नुपर्छ। अनि मेरो गुरुले यस्तो, मेरो गुरु यस्तो, मेरो गुरु उस्तो, मेरो गुरु त्यो, तेरो गुरु त्यो, मेरो न तेरो, सबैको गुरु एक हो। त्यसैले हामी त्यो स्थितिमा त्यो महापाप नामोपराध, अत्यन्त ठुलो अपराध। हामीमा कुनै एक प्रकारको लोभ त गएको छैन, कपट गएको छैन भने हामी महापुरुषहरूमाथि औँला उठाउने, हामी केजी नर्सरी क्लासमा पनि छैनौँ भक्तिको। नर्सरी क्लासमा जो भर्ना लिन पनि उपयुक्त छैन, उसले गुरुहरूमाथि औँला उठाउने, यो नाम अपराध हुन्छ, यो अज्ञानतावश हुन्छ, यो घोर अज्ञान हो, कलियुगको लक्षण हो यो। कलियुगका व्यक्तिहरू दुई चार अक्षर जान्ने बित्तिकै गुरुहरूमाथि प्रश्न चिन्ह उठाउन थाल्छन्। यो त कलियुगको एउटा कल्मस भावना हो। जय जय श्री राधे।